व्यवसाय विस्तारका लागि भन्दा पनि आफूसँग रहेको निक्षेप जोगाउनकै लागि वाणिज्य बैंकहरूले ब्याजदर बढाएर 13% पुर्याए। ब्याजदरकै निक्षेप वाणिज्य बैंकतिर सर्न थालेपछि विकास बैंकले यथार्थमा नफर्किएर 14% पुर्याउने चेतावनी दिएका छन्। बैंकहरूको यो होडबाजीले समस्या निम्त्याउने निश्चित भएपछि अर्थ मन्त्रालयले समस्या पहिचानका लागि कार्यदल बनायो। कार्यदलको प्रतिवेदन बुझे लगत्तै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको निर्देशनपछि नेपाल राष्ट्र बैंकले ब्याजदरमा सीमा तोकेरै भए पनि नियन्त्रण गर्ने तयारी थालेको छ। तर जानकार समस्या ब्याजदर मात्रै हो या लगानीयोग्य रकमको पनि भन्ने पहिचान नगरी खोजिने समाधान दीर्घकालीन नहुने औल्याउँछन्।
नेपाली अर्थतन्त्रको सन्दर्भमा लगानीयोग्य साधनको समस्या हो वा ब्याजदरको समस्या हो भन्नेतर्फ हामी घोत्लिनुपर्छ। यदि ब्याजदरको समस्या हो, लगानीयोग्य साधनको कुनै समस्या छैन भने ब्याजदरलाई नियन्त्रण गर्नु पर्यो। तर यसको विपरीत यदि वित्तीय बजारको, नेपाली अर्थतन्त्रको अहिलेको समस्या लगानीयोग्य साधनको।
सरकारले गठन गरेको कार्यदलले भने तत्कालको भन्दा पनि दीर्घकालीन उपायको खोजी गरेको देखिन्छ। वित्तीय स्थायित्व कायम गर्न गठित कार्यदलको सुझाव: ब्याजदर करिडोर लागू, उत्पादनमूलक क्षेत्रमा लगानी, शेयर बजारमा एनआरएनको प्रवेश, बैंकलाई ब्रोकर लाइसेन्स, शेयर कर्जा खुकुलो, ब्रोकर मार्फत शेयर धितोमा ऋण दिने व्यवस्था। तर विज्ञ भने निक्षेपमा देखिएको समस्याका कारण ब्याजदर बढेकाले तरलतामा लगाइएको सीमा घटाए तत्कालका लागि समस्या आउने बताउँछन्।
निक्षेप अभाव भयो तर ब्याङ्किङ सेक्टर तरल छ। ब्याङ्किङ सेक्टरमा करिब करिब तपाईँको 35%, जिडिपीको 35% बराबरको रकम चाहिँ नि तरल अवस्थामा छ। ब्याङ्कहरूले 20% सिसिडीको कारणले मेन्टेन गर्नै पर्यो र अरू कारोबार गर्नको लागि 5% जति राख्नुपर्छ। भनेपछि हाम्रो ब्याङ्किङ सेक्टरमा 25% तरल एसेट्स छ। अब त्यसलाई के अवधारणामा ल्याउनु पर्यो भने 25% चाहिँ धेरै भयो, त्यसलाई 15%सम्म झार्ने एउटा गर्यो भने पनि त्यसले अलिकति पैसा करिब करिब 200 अरब रुपियाँ जति बाहिर बजारमा आउँछ र तरलता सहज हुन्छ र ब्याजदर कम हुन जान्छ।
निक्षेपमा आउने पैसा नहुँदा बैंकहरू ब्याजदर बढाएर भए पनि निक्षेप आकर्षित गर्ने नीतिमा छन्। तर राष्ट्र बैंक भने सीमा तोकेरै भए पनि ब्याजदर नियन्त्रण गर्ने तयारीमा छ। वित्तीय क्षेत्रको यस्तो समस्याले अर्थतन्त्र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै छ।